अब सुरुमा सर्प देखेको मान्छेले सर्प पनि समात्नुपर्ने नियम छ के अरे?
हो, समात्नुपर्छ। हामी चाहिँ मोलो सार्न आएको है यहाँ।
उता त गएको छैन, यो हो यति एरिया।
धामा नै रहेछ। गाइज, हामीले त्यो दिदीले सर्प नदेखाए हामीले थाहा पाउँथेन। Thanks to all. साथीहरू, हजुरहरूलाई हाम्रो भ्लगमा फेरि स्वागत छ। हामी चाहिँ स्नेक रेस्क्यु गर्न लागेको है। अब फेरि भोइस ओभर गर्नुपर्छ कि क्या पर्छ थाहा छैन। म आलु महिला चोकबाट स्नेक रेस्क्युमा बोलाउनु भएको छ। हामीले 1000 रुपियाँ चार्ज लाग्छ पनि भनेका छौँ, किनभने सुरुमै सर्प चाहिँ बारीमा छ अरे। Street number 20 is here. Bhairav मार्ग टोल सुधार समिति। ए अँ। हामी त फेरि मार उतै जानु लाग्यो।
अँ, मैले हो।
कस्तो थियो सुरुमा चाहिँ?
हो, यहाँ कालो थियो क्या, सुतिराखेको म त। पहिला साग टिप्यो, अनि मेरो मनमा त कस्तो, ए, यहाँ त सर्प निस्किरहेको छ, सर्प त छैन भन्ने भयो। अनि फुत्तै आयो, अनि फेरि फेरि देख्यो, फेरि टिप्न गयो। अनि यतातिर जब भट्ट गोड्ने टाइम भयो रहेछ भन्यो। अनि पछि यहाँ तरकारी केलायो, अनि तरकारी केलाएर त्यहाँ फाल्न जाँदा त सर्प त त्यहाँ आमा, त्यहाँदेखि त ढुक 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 ढुक, ए राम भन्यो भनेर छटपट्टि त छटपट्टि। अनि मेरो भदैले फोन नम्बर रहेछ क्या त्यो केटासँग।
ए, हजुर।
अनि बोलायो, ठिक भयो, ठिक टाइममा आइपुग्यो।
आई कताको बारीमा हो र? त्यता गयो।
अघि त यहाँ बसेको थियो क्या, यहाँ बसेको थियो, अनि यो हल्का हल्लाइदियो, अनि यता यता आएर बसेको थियो के अरे।
ए।
थाङफुङ हानिदिने हो। यहीँ छ कि यता त गएको छैन।
पहिला एकचोटि म भित्र हेरिहाल्छु।
स्टिक दिउँ।
हजुर। ऊ त्यो चराले नि हेरेर कराइरहेको छ। यहाँ थियो कि अघि यो माथि थियो।
यो बोरामा थियो।
अघि यतापट्टि थियो।
यो कुनामा, यो ठ्याक्कै यो बोरा देख्नुभएको छ अगाडि?
हजुर, हजुर।
बोरामा थियो, अनि त्यहाँबाट सुटुक्क उता गयो, त्यो छ्याक्क कता गयो? सर्प।
धामन रहेछ सर्प चाहिँ।
फोटो खिच्नु भयो रहेछ।
अघि त्यहाँबाट कहाँ गयो अरे? हो, त्यो बोरामाथि सुतिरहेको।
त्यतै होला।
डर लाग्दैन नि उबारी फाड्न? हामी चाहिँ मोलो सार्न आएको है यहाँ।
उता त गएको छैन, यो हो यति एरिया। यता त गएको छैन कि यतिमै हो क्या?
त्यो कुनाबाट यसरी यसरी गयो, त्यो अघि त्यो उयो फर्सीको जरा हो, त्यो कर्कलोको जरा हो।
त्यहाँ त बेरिएर बसेछ भन्दै थियो अघि। हो त्यो, हो त्यो कर्कलोको त्यो कर्कलोको उसमा बेरेर बसेछ हो, त्यो दोकाने दाइले पनि देखेको क्या।
अब त्यसपछि अब त्यो डरायो अनि कतापट्टि भाग्यो कि।
है? धामा नै रहेछ।
कि त्यहाँ बोरामा त सल्लक्क सुतेर।
अनि त्यसले घाम ताप्यो।
20 minutes later.
जाऊ जाऊ जाऊ। ए माथि पो पुग्यो रहेछ नि। यति खुसी। म हामी नै होला सर्प पाएर खुसी हुने।
समात्यो समात्यो।
Finally. Oh my God. Sorry ल, मैले तिम्रो भिडियो गरेन, आन्टी लास्टै एक्साइटेड देखिनु भयो। हेर्नुभएको छ? अँ बोरा ल्याइदिनु। टोक्न नि बेर लाग्छ, त्यस्तो बोरामा त हुन्न। टोक्यो। इतनी गाइस, हामीले त्यो दिदीले सर्प नदेखाए हामीले थाहा पाउँथेन। Thanks to all.
होइन, अस्ति पनि आइराखेकै सर्प होइन।
आइरहेको छ के त? अँ अँ
विषालु सर्प होइन यो।
अस्ति नै आएको आइरहेको छ क्या।
प्वाल छ किन हेर्नु?
सर्प आएको।
जान जान छुनु छुनु के पुच्छर मात्र के डर भएको छ के?
होइन,
धामन हो धामन।
अब के गरेर के गर्छ?
यसलाई अगाडि टाढो जङ्गलमा लगेर
राम्रो है।
मिठो साइजको रहेछ, तर मिठो रहेछ।
है यही हो क्या। है त्यो चरा कराएको थियो कि धोबी, मलाई शङ्का लाग्थ्यो त्यता अँ चराहरूले थाहा पाउँछ कि।
त्यही गइरहेको थियो।
उसलाई दुःख गर्न लेखेको यहाँ।
डोरी चाहिन्छ,
डोरी चाहिन्छ।
सानो डोरी।
होइन
डोरी दिन्छ।
मैले त करेला झ्यालमा अझै हरियो छ कि भनेर।
प्वाल त देखिनँ के।
धन्न है।
यसो कि हातमा सेन्टरलाई समात्दा कोही त जरिलो हुन्छ होला, गाह्रो हुन्छ नि।
होइन, त्यो त चिनेर गरिन्छ नि त। अघि नै
चिन्छौ?
अँ चिनेर
उहाँले भिडियो देखाउनु भयो।
ए चिन्छौ?
सर्पको जात अनुसार हुन्छ कि
अघि नै उहाँले
फोटो खिच्नु भएको थियो, फोटो देखाएको भएर अनि त्यही भएर।
धामन सर्प हो भन्ने कन्फर्म भयो, अनि त्यसपछि मात्रै यत्तिकै खुल्लम खुल्ला हिँड्यो हो क्या।
यो ज्ञान सेवा बारेमा जानेछौ?
हजुर, 7 वर्ष भयो सर्प समात्न लाग्यो।
छ नि त। के हो तिम्रो युट्युब च्यानलको समातेर न।
हजुर, हाम्रो नेपाली स्नेक रेस्क्यु टिम भन्ने छ, युट्युब, टिकटक,
नम्बर टिपिराख्नुपर्छ भाइ।
कहिले आउनु वाइफाई चल्यो भने म हानिदिन्छु।
फेसबुक, इन्स्टा जताततै।
ऊ त बाबुले गरेको नि हाम्रो केटाहरूले।
चल्यो फेरि टिकटकमा हेर्नुहुन्छ कि केमा?
म त कति कति बेला कहिले गएर सर्प त लानै पर्छ म भेटायो भाइ।
फेसबुकमा दुइटैमा हानिदिउँ।
ऊ उहाँ त्यो बहिनीले हेरिराखेको रहेछ नि है।
हुन्छ हाल्नु न। अँ के त्यहाँले हेरेर देखियो नि, नत्र त कहाँ,
त्यहाँ पल्छ कस्तो आँखाले
नत्र त हामी डिसपोइन्ट भइसकेको थियौँ यहाँ।
अके मैले माथितिर जाऊ जाऊ त्यहाँ हरियो झ्यालहरू कस्तो हामी त यहीँ छ होला भने त्यति सानो जाँदो रहेछ
माइग्रेसन प्लेस होइन।
यस्तो हो, खासमा यिनीहरू बस्ने चाहिँ जङ्गलमै हो।
है। टिकटकमा हाल्नु
अब यिनीहरूले खानेकुराहरू चाहिँ त्यो गन्ध सुँग्दै सुँग्दै मान्छेको बस्तीमा आइदिन्छ।
हुन्छ, एउटा जङ्गलमा लगेर राम्रो ठाउँमा छोड है।
यो जङ्गल जस्तै भयो नि त उसको लागि।
हामी जङ्गलमै छोड्छौँ।
अँ त नि क्या छोरो
मुसा खाने भन्ने उनीहरूले मुसा खाने
मुसा खान्छ कि यसले, अरू केही गर्दैन। के यो यहीँ बसिराख्ने सर्प हो भाइ?
हजुर, होइन होइन, यिनीहरू डुलिरहेको छ, यिनीहरू गन्ध सुँग्दै सुँग्दै खानेकुराको। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब राम्रो ठाउँ पायो भने चाहिँ बस्दिन्छ फेरि एकै ठाउँमा।
यो 2-4 वर्ष भयो कि है यहाँ बसिराखेको, यो झाडीमा उ गरेर।
होइन, यस्तो हो, तपाईँहरूले यस्तो हुन्छ कि यही खालको सर्प अरू पनि हुन्छ, अनि यिनीहरू चाहिँ एकै ठाउँमा बस्दैन कि हिँडिरहेको छ, अनि कहिले कुन देखिन्छ कहिले कुन देखिन्छ, अब एउटै प्रजातिकै
पोहोर साल
हाम्रो नाति त
धेरै देखिन्छ कि।
त्यो धोबी चराले त्यतै गरेको थियो क्या।
ए ठ्याक्क त्यो पालनेरी नै घुमेर बसेर चाहिँ के रहेछ त्यो गाभाको रुखमा, त्यो गाभानिर
यताबाट भाग्नु लाग्थ्यो, यतापट्टि आउन लाग्थ्यो ठ्याक्क उहाँले देख्नुभयो कि, अनि जाँदाखेरि नि भाग्न लागिसकेको थियो। अनि झ्याप्पै एकछिन पुच्छरको नि टुप्पोमा समात्या हो कि सुरुमा भागिसकेको थियो, छिरेको भए त फेरि भेटिन्थ्यो।
अब छिर्न त त्यता उता घरतिर जान यो लास्टमा छ क्या पुवाललाई त्यो मुसाको खोलेको,
तर नरमै
हुँदो रहेछ, सर्पै हुँदो रहेछ, सोचे जस्तो कडा चाहिँ हुँदैन। अनि त्यसको काँचो नि हुने बेलामा हो कडा हुने कि के?
यस्तो हुन्छ कि सबै सर्पहरू विषालु हुँदैन हामीले देख्ने जति। तपाईँहरूले देखेकोमा 20% मात्र सर्पहरू विषालु हुन्छ कि।
धेरै हेरेको हामीले कति बिरौटाबाट उहाँको आएको?
होइन होइन, बगरबाट।
एउटा भाइ थियो बगरबाट हो,
बिरौटाको कि छोरेपाटनको?
छोरेपाटनको कि?
छोरेपाटनको रोहित गिरी हो।
रोहितलाई चाहिँ उ गरेर हेरिरहेको आज भोलि मान्छे हेर्दैन बाबुहरूले।
हजुर।
बगरबाट हो भाइ।
Twitter, Insta, Facebook, Nepali snake rescue team.
कि भाइ एउटा हाम्रो पर्वतमा भाइ यस्तो के म बाटोमा हिँडिरहेको जङ्गलमा यस्तो गरेर
हजुर।
त्यस्तो खालको गोबर त्यो त गोबर
होइन, पर्वतमा त तपाईँको पर्वत हेम्जा अनि त्यसपछि तल तलको एरियाहरू भनेको चाहिँ त्यहाँबाट यताको विषालु सर्पहरूको लागि चाहिँ एकदमै राम्रो एरिया हो कि। किङ कोब्रा हो त्यो चाहिँ तपाईँले देखेको चाहिँ ठुलो थियो भने।
म त एकदम झसङ्ग भयो कि।
किन भन्दा हामीले पर्वतबाटै दुईचोटि किङ कोब्रा रेस्क्यु गरिसक्यौँ कि यहाँबाट गएर।
धेरै गरिसक्यो रोहितहरूले पनि धेरै गरिसक्यो।
एकचोटि पर्वतको के अरे साइकल चोक हो कि केबाट भित्र, त्यहाँबाट भित्र गएर अनि त्यो पुल तरेर, त्यो एउटा पुरानो पुल छ नि, हो त्यो पुल तरेर उतापट्टि गएर एउटा घरको परालको टाउवा मुनिबाट चाहिँ रेस्क्यु गरेको थियौँ एकचोटि।
हाम्रो घर त्यही माथि त हो। त्यो त हाम्रै गाउँमा भाइ। हाम्रै गाउँमा भाइ।
फलेवासमा होइन, साइकल चोक।
होला नि पर्वत भनेपछि फलेवास।
साइकल चोकबाट भित्रै हो कि कता हो नामै बिर्सेँ कि मैले चाहिँ।
हाम्रै गाउँ हो कि अलिक भित्र।
के हो र?
उहाँले सम्झिनु होला नि नाम त उहाँको त्यतै हो र नि।
म झस्केर सुइसुई हिँडेको त जङ्गलमै यस्तरी बसेको त मलाई देखेको
दाउराको हाराहरूमा उयोहरूमा गरेर देखाउँछ।
कालो थियो कि
कालो अनि पहेँलो पहेँलो चुरा जस्तो थियो होला बिचमा चाहिँ होइन। त्यो हो किङ कोब्रा फलेको।
गर्मी भयो।
त्यहाँ चाहिँ हामीले एउटा समात्यौँ अनि फेरि अर्को चाहिँ यतापट्टि के अरे के भन्छ अरे त्यो ठाउँलाई?
पढ्दै हो कि सकियो?
हजुर।
भर्खर सकियो ब्याच।
यस्तो हो, टोक्यो भने डेथ हुन्छ तपाईँको 15देखि 30 मिनटमा मान्छे मर्छ। तर एसियामै एउटा पनि केस छैन त्यसले टोकेर मान्छे मरेको।
त्यस्तो खालको सर्पहरू नै छैन।
त्यसले टोकिहाल्ने भनेको नि हामी जस्तै उद्धारकर्ताहरूलाई हो, किन भन्दा हामीले त्यसलाई समात्छौँ खेलाउँछौँ नि त। अनि त्यही पनि अस्ति भर्खरै एउटा उद्धारकर्तालाई टोकेको थियो, अनि ऊ पनि केही भएन, उसलाई ट्रिटमेन्ट भयो, ऊ चाहिँ निको भयो।
धामन हो। केही गर्दैन, केही गरेको छैन ढाडमा।
यतातिर पाइन्छ आउनु धामन हो।
धामन पाउँछ, करेत पनि पाउँछ, कोब्राहरू पनि पाउँछ, सबै पाउँछ यो पोखरा एरियामा।
कोब्रा नि हुन्छ धेरै नै यता।
कोब्रा पनि छ एकदमै।
उता तल तलतिर देखाएको
यो लेक साइडतिरको एरिया, छोरेपाटनतिरको एरियामा कोब्राहरू
कहाँ छोड्नुहुन्छ नि यो? यो धामन त जता छोडे नि भयो।
जता छोडे नि भयो, तर पनि अब वन
कोब्रा र ऊ कहाँ छोड्नुहुन्छ त नि?
हजुर,
कोब्राहरू गोमनहरू भेट्यो भने
कोब्राहरू गोमनहरू अब कहाँबाट समात्यो त्यहाँबाट नजिकैको जङ्गल कुन छ, अनि त्यहाँ बस्ती पनि नजिक हुनु भएन फेरि, त्यही अनुसार तपाईँको
नत्र मर्छ कि सर्प।
अर्को ठाउँमा पुऱ्याइदियो भने मान्छेलाई नि बचाउनु पऱ्यो, सर्पलाई नि बचाउनु पऱ्यो।
ल यसको भिडियो बनाएर हाल्नु।
स्टिकले गर्दाखेरि सजिलो भयो, समाउन सजिलो भयो कि पहिला यी त डन्डीलो त गाह्रो हुन्थ्यो नि त।
गाह्रो हुन्थ्यो कि अब अहिले नि समातेको त हातैले यो त युज
यसले त यो त सानो पुच्छरमा समातेर
यो होइन, यस्तो हो कि योले समात्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सर्पलाई अलिकति चोट पुग्छ कि, त्यही भएर मैले चाहिँ युज गर्दिनँ। अब अलि लास्टै भयो भने मात्रै युज गर्ने हो, नत्र भने चाहिँ त्यो युज गर्दैन कि हामीले चाहिँ यही हुकको युज गर्ने।
हाम्रो यो दमनको बेलामा यति ठुलो ठुलो बनाएको के अरे यति
तर राम विचार रेस्पेक्ट दिनुपर्छ हामीले, होइन है? लिभिङ बिङ।
पोल्छ नि, मट्टी तेलले छाला जान्छ नि यिनीहरूको पोलेर।
हालो है लाउनु भाइ आउँछ अब ठुलो काम भयो घाँटी।
हामीले त माथि गाउँमा होइन, माथि कुनामा गयो
त्यो दिदीले नदेखेको भए त हामी त चुप्प लगाएर जाने रहेछ माथि पालमा गयो भने।
माथिको त्यो बहिनीले होइन,
त्यो छिमेकी बहिनीलाई पनि धन्यवाद भनिदिनु पर्यो।
धन्यवाद। आमामामा, साँच्चै हो। छ्या, म त आमा छ्या।
अब सुरुमा सर्प देखेको मान्छेले सर्प पनि समात्नुपर्ने नियम छ के अरे।
हो समात्नुपर्छ।
सुरुमा देखेको मान्छेले चाहिँ सर्प समात्नुपर्छ कि, यो नियम हो कि यो।
जस्तै नि म सुनै टक्राए पनि म त
एक तोला सुन भर्खर दिनु समात्नु।